इन्द्रको मैले सुने, अलिकति चाहिँ छुट्यो, तर मैले सुने, सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो। हरि रोकाले त्यसमा फेरि ज्यान थपेको छ र त्यसलाई सैद्धान्तिकरण पनि गरेको छ। म चाहिँ स्वभावतः इतिहासको विद्यार्थी भएको हुनाले इतिहासको पाटोबाट अलिकति व्याख्या गर्ने जमर्को गर्छु। समय धेरै गइसकेको छ। भाषणमाथि भाषण पिलाउने, नेतामाथि नेता थोपर्ने, यो त हाम्रो संस्कृति नै भएको छ। तर यसको विषयमा कोही बोल्न सक्दैन। एउटा सुरेन्द्र केसीले मात्रै बोलेर संस्कृति बन्दैन, बनिरहेको पनि छैन। तथापि अलिकति आफ्नो औपचारिकता त निर्वाह गर्नु नै पर्ने भयो। अर्को कुरा चाहिँ भन्नुपर्ने के भने आफआफ्ना भक्तहरूलाई ल्याएर, आफआफ्ना प्रशंसकहरूलाई ल्याएर गाथा गाउने जुन पद्धति हो, त्यसलाई पनि तोडेर जोशीजीले चाहिँ मलाई पनि सम्झिनुभयो। यत्रो ठुलो कार्यक्रममा मैले अवसर पाउनु भनेको आफैमा एउटा घटना हो। म आशा गर्छु यो घटनाले पनि एउटा उपक्रम निर्माण गरोस् र प्रकारान्तरलेमा गएर हामीले एउटा संस्कार निर्माण गर्न सकौँ, परिपाटी निर्माण गर्न सक्यौँ, जुन आजसम्म हुन सकेन हाम्रो देशमा। खालि एउटा कर्मकाण्ड, यान्त्रिकता र आफूले गरेको कर्म कुकर्मको सैद्धान्तिकरण र तुष्टिकरण, त्यसलाई हामीले इतिहास भन्यौँ। वास्तवमा इतिहासको मर्ममै प्रहार गर्नुपर्ने त्यो क्षणमा हामीहरू छौँ। त्यो हामी गर्न सक्दैनौँ, त्यो हामीलाई थाहा छ, तर त्यो हामीले गर्नै पर्छ। यो पिँढीले गर्न सकेन भने पनि भोलिको पिँढीले भए पनि त्यो गर्नु नै पर्छ। त्यो नगर्दासम्म इतिहासले कुनै चक्र पुरा गर्दैन। इतिहासको चक्रको पूर्णता पनि इतिहासको अपेक्षा हो, जुन आजसम्म हाम्रो देशमा हुन सकेन। यो अपेक्षाको एउटा प्रयास चन्द्रदेव जोशीजीबाट भएको छ र यो आफैमा युगान्तकारी छ दुई कारणले। पहिलो कारण के भने हामी यसका द्रष्टा मात्रै हौँ, तर उहाँ चाहिँ यसको भोक्ता पनि हो र निर्माता पनि हो। इतिहास निर्माण गर्न सजिलो छैन। इतिहास निर्माण गर्दा अरूलाई वेदीमा चढाउने प्रणाली एउटा हुन्छ भने आफू स्वयं वेदीमा चढ्ने अर्को प्रणाली हुन्छ। उहाँ चाहिँ आफै वेदीमा चढेर यो इतिहास निर्माण गर्ने मध्ये एउटा हुनुहुन्छ। प्रजातान्त्रिक प्रणालीमा नेपाल सरकारको 120 दिनको मन्त्री हुनुभएको व्यक्ति हो उहाँ, तर भ्रष्टाचारको सबैभन्दा ठुलो अङ्क उहाँमाथि नै लगाइदिएको छ। त्यस्तो राज्य प्रणालीका द्रष्टा र भोक्ता हुनुहुन्छ उहाँ। निश्चय नै त्यो कुरा यो इतिहासमा, यो लेखनमा पीडाको रूपमा आएको छ। तर यो कुरा म माधव नेपालजीको छेउमा भन्न चाहन्थेँ। दुर्भाग्य हाम्रो देशको निर्माण, हाम्रो देशको परिपाटी के हो भने आफ्नो कुरा भन्ने, अरूको कुरा नसुन्ने, हिँडिहाल्ने, त्यो हो। र त्यही राम्रो हो भन्न सिकाउने फेरि, र हामीहरू भन्ने बाफ्रे यही राम्रो हो, हाम्रो कमरेडले जे गर्नुभयो त्यही नै ठिक हो भन्ने परिपाटीका पनि हामीहरू साँची हौँ। सब कुरा तोड्नुपर्नेछ अब हामीले। न्यू क्लास भन्ने जो किताब लेखिएको थियो, युगोस्लाभियाका उपराष्ट्रपति थिए, कम्युनिस्ट उपराष्ट्रपति, 8 वर्ष उपराष्ट्रपति भएपछि उनीहरूले के अनुभव गरे भने कम्युनिस्ट शासन पद्धतिले वर्गविहीन समाजको निर्माण गर्ने होइन, तर उनले एउटा नयाँ वर्गको निर्माण गरेर जाने हो। त्यसैलाई उनले the new class भने। त्यो निर्माण गर्ने पद्धति कम्युनिजम हो। मेरो खोजी चाहिँ के हो भने यो कम्युनिजम हो कि होइन, मेरो खोजी यो हो। यो खोजीमा चन्द्रदेव जोशीजी कहाँ हुनुहुन्छ, समीक्षाको विषय त्यो हो। मैले माधव नेपालजीलाई जोड्न खोजेको बिन्दु चाहिँ के थियो भने यो ठुलो किताबमा चन्द्रदेव जोशीजीले पुष्पलाललाई पूर्णतः निगेट गर्नुभएको छ। पूर्णतः। मान्छेमा कमी कमजोरी नहुने भन्ने कुरा त होइन, हुन्छ, स्वभावतः पुष्पलालमा पनि त्यो थियो, तर उहाँले पुष्पलाललाई पूर्णतः निगेट गरेर यो किताबको लेखन थाल्नुभयो। आज ठ्याक्कै पुष्पलालको नियति जे हो, माधव कुमार नेपालको नियति त्यही छ। किनभने माधव नेपालले जेको लागि अहिले लड्दै हुनुहुन्छ, पुष्पलालले त्यहीको लागि हिजो लडेको भन्ने कुरालाई चन्द्रदेव जोशीजीले यहाँ इङ्कित गर्नुभएको छ। पुष्पलालले के को लागि लड्नुभयो, उहाँले के को लागि कम्युनिस्ट पार्टीको निर्माण गर्नुभयो र किन उहाँले त्यो नियति बेहोर्नुभयो, त्यसको विहङ्गम विवेचना यो किताबमा आउँछ। ठ्याक्कै त्यसको लागि माधव कुमार नेपाल आज लड्दै हुनुहुन्छ, जुन लडाईँ पुष्पलालले लडिसक्नु भएको छ। अब केशरजङ रायमाझीको कुरा, केशरजङ रायमाझीको बारेमा अघि पनि आयो। केशरजङ रायमाझीप्रति पुष्पलालको तुलनामा 50% न्याय गर्न खोज्नुभयो चन्द्रदेव जोशीजीले यो किताबमा। किन गाली गरियो केशरजङ रायमाझीलाई? केशरजङ रायमाझी को हुनुहुन्थ्यो? उहाँको वर्गस्रोत के थियो? उहाँ किन त्यस्तो भएर निस्किनुभयो? वास्तवमा कति कुरा मलाई पनि नयाँ भयो। उहाँले बाल्यकालमै अभिभावक गुमाउनु भएको थियो, मावलीमा हुर्केर उहाँले पढ्नु भएको थियो, त्यो आफै एउटा सम्भ्रान्त परिवार थियो। त्यसपछि उहाँ कलकत्तामा मेडिकल कलेजको लागि जानुभयो। कलकत्तामा मेडिकल कलेजको लागि गइसकेपछिको प्रकरण चाहिँ मलाई पनि थाहा थियो, तर यो अघिल्लो प्रकरण मलाई थाहा थिएन। लेखनको क्रममा बहुत कम नेपाली नेताहरूले लेखन गर्ने गर्नुभएको छ, दस्तावेज उहाँहरूले लेख्नु भएको छ। बल गरिकन म सही थिएँ, अरूहरू गलत थिए भन्ने उहाँहरूको दस्तावेजको लेखकीय हुन्छ। तर पुष्पलाल मात्रै यस्तो हो जसले लेखनको प्रक्रियालाई समाज विकाससँग जोडेर लेख्ने प्रयास गर्नुभयो र पुष्पलाल मात्रै यस्तो हो जसले लेखेको लेखकीय बुझ्नको लागि म जस्ता विद्यावारिधि गरेका 3 जना चाहिन्छ त्यसमा। त्यस्तो जटिल लेखकीय उहाँको थियो, तर उहाँ आफैले एसएलसी मात्रै गर्नुभएको थियो। राम्रो लेख्नको लागि ठुलो डिग्री चाहिन्छ भन्ने कुरा पुष्पलालले अस्वीकार गर्नुभएको छ। तर पुष्पलाल भनेका गद्दार थिए भन्नमा नै हाम्रो समग्र कम्युनिस्ट आन्दोलन समर्पित छ। पुष्पलाल आफै कस्ता गद्दार थिए? मोहन विक्रमले त गद्दार पुष्पलाल भन्ने किताबै लेख्नुभयो। त्यसको औचित्य के हो? जसको भूमिका नै यो किताबमा परेको छ। यसको तादात्म्यता के छ? बडा जटिल विषयवस्तु यहाँ उपस्थित हुन्छ। तर सबै कुराहरूलाई पर्गेलेर हामीले अगाडि जानुपर्नेछ। त्यसो भएको हुनाले मैले माधव कुमार नेपालको नाम चाहिँ यसमा किन जोडेको भने पुष्पलाललाई जसरी उकासे, उकासेको उकासै गए, तर जब पुष्पलाललाई स्थापित गर्नुपर्ने भयो त्यो बेला सबै साथीहरू पछाडि हटे। यही कुरा माधव कुमार नेपालले अहिले भन्ने गर्नुभएको छ। मलाई साथीहरूले उकासे, उकासेको उकासे गरे, जब म अक्करमा पुगेँ फर्केर हेर्दाखेरि मलाई उकास्ने मध्ये त्यहाँ कोही पनि थिएन। अब यी 10 जना अहिले जिउँदैछन् नि, यी 10 जना को थिए? यी 10 जनाले माधव कुमार नेपाललाई किन उकासे, जसले गर्दा माधव कुमार नेपाल छँदाछँदैको पार्टी विभाजन गर्न विवश हुनुभयो? यो के केपी ओलीको कारणले मात्रै भएको कुरा थियो? यसमा प्रचण्डको हात कति थियो त्यो हामी भन्न सक्छौँ? मलाई लाग्छ हामी त्यो कोही पनि भन्न सक्दैनौँ, किनभने भनाइमा कसैलाई पनि फाइदा छैन। सबै मान्छे हरिरोका हुन सक्दैनन्। जसले यो सबै कुरालाई झुरेस्ट भनेर जानुभयो। झुर भनेको के हो, झुरेस्ट भनेको के हो? बडा जटिल छ नि, आफै अङ्ग्रेजी बुझिँदैन, जसरी एमसीको अङ्ग्रेजी कोही पनि बुझ्दैन, त्यसरी यो झुरको झुरेस्ट पनि कोही बुझ्दैन। तर उहाँ भनेर जानुभयो। यो झुरेस्ट परिघटना नेपालको कम्युनिस्ट आन्दोलनमा किन उत्पन्न भएको छ, यसको उत्तर पनि यो किताबले थोरै दिन खोज्छ। तर मैले सुनेको थिएँ चन्द्रदेव जोशी चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको सबैभन्दा राम्रो दर्शनको व्याख्याता र दर्शन जान्ने नेता हो। तर दुर्भाग्य उहाँको त्यस्तो बढी सामग्री मैले पढ्न पाएको थिइनँ। जुन यो सामग्रीको रूपमा एक महिना अगाडि मलाई एउटा किताब आइपुग्यो, यो किताब मेरो लागि भारी भयो, किनभने दर्शन बुझ्नुपर्ने, इतिहासको अर्कै पाटो र कोणलाई उहाँले उठाइदिनु भयो, त्यसलाई फेरि बुझ्नुपर्ने, आफूले आजसम्म बुझेको कुरालाई जोड्नुपर्ने, त्यसपछि एउटा संश्लेषण निकाल्नुपर्ने, त्यो चुनौती फेरि आफैमा सजिलो पनि थिएन। तर त्यो काम गर्नुपर्ने थियो। गर्ने क्रममा यसको जुन किसिमको रायमाझीलाई नै तुलना गर्दाखेरि पनि जोसँग बढीभन्दा बढी उहाँले काम गर्नुभयो, सुरुमा रायमाझीलाई बचाउ गर्नमा उहाँले ठुलो समय खर्च गर्नुभयो, पछिबाट उहाँले रायमाझीलाई सबैभन्दा बढी कटाक्ष गर्नुभयो र के भन्नुभयो भने रायमाझी अत्यन्तै कुटिल व्यक्ति थिए र मानिसलाई खेलाउन धेरै नै बाटा थिए। उनी आफ्नो निर्णयलाई उनी जहिले पनि माथि पार्थे। यस्तो व्यक्तिको विरुद्धमा लड्नको लागि सजिलो थिएन र त्यो काम मैले नै गर्नु पर्यो उहाँले यो भन्नुभएको छ। त्यसै कारण मैले के भनेको भने हामी चाहिँ यो इतिहासका द्रष्टा मात्रै हौँ, उहाँ चाहिँ यो इतिहासका भोक्ता र कर्ता दुवै हो। उहाँले भोग्नु पनि भएको छ र निर्माण पनि गर्नुभएको छ। विष्णुबहादुर मानन्धरको कुरा छ, अरू नेताहरू पनि त्यहाँभित्र छन्। सबै नेताहरूको चरित्र चित्रण गर्ने कुरा त्यो आफैमा फेरि जटिल पनि छ। किन जटिल छ भने हाम्रो इतिहास लेखनको जुन पद्धति छ त्यो चाहिँ दुईटा अतिबाट चाहिँ गाँजिएको छ। एउटा अति भनेको सकारात्मक गुण परम्परालाई मात्रै अगाडि बढाउने, अर्को भनेको नकारात्मक दोष परम्परालाई मात्रै अगाडि बढाउने, द्वन्द्ववादको व्याख्या गर्ने तर इतिहासको यो एउटा कोण र प्रतिकोणलाई मात्रै लिएर अगाडि जाने। फलस्वरूप इतिहास आफै गन्दा हुन्छ। हरिले भनेको झुरेस्ट भनेको मेरो विचारमा त्यही नै होला। झुरेस्ट भनेको त झुरभन्दा पनि झुर हो नि। यो झुरको पनि झुर चाहिँ कसरी पैदा हुन्छ त? त्यसलाई नबुझ्दासम्म इतिहास कहिले पनि बुझिँदैन। र नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ मैले जसरी बुझेको छु र जसरी यसलाई मैले व्याख्या गरेको छु, 100 वर्ष पछाडि पनि यो समाज विकासको जुन प्रक्रिया छ यो विधिबाट बदलिनेवाला छैन। जसको लागि कैयौँ मान्छेले ज्यान दिइसके, कैयौँ मान्छेहरू समय दिनको लागि लामबद्ध छन्, तर सायद उनीहरूलाई यो थाहा छैन होला उनीहरू त्यहाँ किन लाममा छन्। कसै न कसैले विद्रोह गर्नुपर्ने भएको छ, पक्का गर्नुपर्ने छ, ढिलो होला चाँडो होला तर गर्नै पर्ने भएको छ। अब चन्द्रदेव जोशीजीले चाहिँ यो गरेर के गर्नुभएको त? जस्तो म आफूलाई प्रयुक्त गरेर त्यसलाई एउटा कुरा भन्छु, धेरै कसैको यसमा उद्धरण छ भने त्यो सुरेन्द्र केसी नै हो। यस्तो हुनु स्वाभाविकै पनि थियो, किनभने मैले यसमा 7वटा किताब लेखेको छु, यसमा मैले PhD पनि गरेको छु। उहाँ मात्रै हो जसले मेरा ती 7वटा सामग्रीहरूलाई यसमा प्रयोग गरिदिनु भयो र केही कुरा भनिदिनु भयो। 7-7वटा किताबहरूको परिशीलन र प्रयोग त्यो आफैमा चुनौती थियो। तर उहाँले त्यो भनिरहँदाखेरि अलिकति फेरि मैमाथि पनि अन्याय थोपर्दिनु भयो। त्यो अन्याय के? जस्तो मैले कम्युनिस्ट आन्दोलनको खण्ड 1, 2, 3 गरेर लेखिराखिसकेको छु, चौथो चाहिँ लेखिराखेको छु, अर्को वर्ष त्यो चौथो पनि प्रकाशित हुन्छ। त्यसमा एउटा खण्डमा चाहिँ एकीकृत कम्युनिस्ट आन्दोलनको इतिहास मात्रै परेको छ, 19 सालसम्मको मात्रै। दोस्रो तेस्रोमा अरू खण्डहरू परेका छन् र दोस्रो खण्डमा चाहिँ उहाँहरूको इतिहास परेको छ। अब उहाँले मलाई कहाँ ठोकिदिनु भयो? हाम्रो समूहको इतिहास चाहिँ किन लेखिदिनुहोस् भन्नेमा ठोकिदिनु भयो, जुन चाहिँ अर्को भागमा परेको छ, लेखिएको छ तर अर्को भागमा परेको छ। उहाँले सन्दर्भमा लिनुभयो पहिलो भाग जहाँ यो लेखिएकै थिएन। अब यस्ता कुराहरू त पर्दा रहेछन्। अब हामीले पनि लेख्दाखेरि कतिपय कुराहरू यसरी पार्यौँ होला, उहाँहरूले पनि लेख्दाखेरि बुझ्दाखेरि कतिपय कुराहरू त्यसमा पार्न बाध्य हुनुभयो। अब त्यसमा केले काम गर्यो? यो किताब मैले पढ्दाखेरि मलाई एक खालको आश्चर्यबोध पनि भयो, किनभने यसमा सबै कुराको संयोजन छ। सोभियत सङ्घको कुरा गर्दा 2 वर्ष अगाडि म आफै पनि रसियामा पुगेको थिएँ। मैले डाक्टर प्रकाश राज रेग्मीको किताब सोभियत सङ्घको सम्झना भन्ने त्यो किताब पढेको थिएँ मैले त्योभन्दा अगाडि नै। त्यो किताब पढ्दाखेरि सोभियत सङ्घको गाथा उहाँले त्यसमा गाउनुभएको थियो र के भन्नुभएको थियो भनेदेखि त्यो सोभियत सङ्घ जहाँका जनताहरू आफ्नो सोभियत सङ्घको नाम लिनमा साह्रै ठुलो गौरव गर्थे, सोभियत सङ्घको कम्युनिस्ट पद्धतिको अवसान पछाडि जब म फेरि नयाँ रसियामा पुगेँ, पुग्दाखेरि जुन होटलमा म जानु पर्थ्यो त्यो होटलमा प्रवेश गर्दाखेरि मेरो ब्याग बोक्ने जुन रुसी नागरिक मेरो अगाडि आएको देखेँ। सोभियत जनतालाई त्यस रूपमा हामीले कहिले पनि कल्पना गरेका थिएनौँ। त्यो उहाँले त्यसमा लेख्नुभएको पढ्दा म छक्क परेँ। ती सोभियत नागरिकहरू जो नेपालीको झोला बोक्ने ठाउँमा आइपुगे भनेपछि यसको कारण के हो? त्यो सोभियत जसले ती सोभियत नागरिकलाई त्यो गरिमा दिएको थियो, यी रुसी नागरिक जो अब नेपालीहरूको पनि झोला बोक्ने ठाउँमा आइपुगे भने त्यो समाज व्यवस्थाले केही कुरा दियो कि यो समाज व्यवस्थाले केही कुरा हासिल गर्दैछ? जब म रसियामा पुगेको थिएँ त्यो बेलासम्ममा रसियाले आफ्नो एउटा लय पक्रिसकेको थियो।
नयाँ रस्सा मैले देखेको थिएँ, चाइना जा भन्दैनन् कसैलाई, न भियतनाम जा भन्छन्, अमेरिका जा भन्छन्। किनभने कम्युनिजम भनेको बढी गर्ने हो, बढी खाने हो। कम्युनिजमको अर्थ त्यति नै हो, बढी काम गर्नेले बढी खाने हो, बढी काम गर्नेले कम्ती खाने हो। यो व्यवस्था रसियामा छ कि चाइनामा छ कि अमेरिकामा छ भन्ने कुरा हो। यहाँ ठुल्ठुला जो कम्युनिस्ट क्रान्ति र कम्युनिस्टको कुरा गर्छन्, कम्युनिस्ट पनि हुँ भन्छन्, तिनीहरूको लक्ष्य पनि अमेरिका नै हुने कारण यही हो। किन उनीहरू नर्थ कोरिया भन्दैनन् त? किन उनीहरू चाइना भन्दैनन्? किन उनीहरू अमेरिकै भन्छन् त? फेरि त्यसपछि उनीहरू युके भन्छन्, त्यसपछि मात्रै उनीहरू स्क्यान्डिनेभियन कन्ट्री भन्छन्। यसपछि मलाई के लाग्यो भनेदेखि कम्युनिजम भन्ने जुन राजनीतिक व्यवस्था छ, यसले मानवको जुन भावना हो त्यो भावनालाई काहीँ न काहीँ मिस गरेको छ। मान्छेको जो केमिस्ट्री हो त्यो केमिस्ट्रीलाई यसले ग्र्याप गर्दैन। अहिलेको चुनौती भनेको मैले बुझेको 21औं शताब्दीको कम्युनिजमको चुनौती भनेको मान्छेको त्यो केमिस्ट्रीलाई ग्र्याप्स गर्न सकिन्छ कि सकिँदैन भन्ने हो। ग्र्याप्स गरेर के चाहन्छ त मान्छे? अहिलेको मान्छे, प्रत्येक मान्छे के चाहन्छ? हामी जनवादी शिक्षा भन्छौँ, तर देवेन्द्र पौडेलको छोरीले त यहाँ पढ्दिनन् नि। हामी पुँजीवादीको जुन ब्युटी कन्टेस्ट छ त्यसलाई दुत्कार्छौँ, तर हाम्रा नेताका छोरीहरू पनि ब्युटी कन्टेस्टमै सहभागी हुन्छन्। हामीहरू क्रान्तिकारी कुरा गर्छौँ, त्यसपछि पढ्नको लागि त अमेरिकै जान्छौँ। यो मान्छेको केमिस्ट्रीभित्र भएको समस्या हो। जबसम्म यो केमिस्ट्रीलाई सम्बोधन गरिँदैन तबसम्म कुनै किताबले केही गर्दैन, कुनै परिवर्तनले पनि केही गर्दैन। त्यही कारण हाम्रो परिवर्तनले केही गर्न सकेन समाजको लागि, एकदमै केही गर्न सकेन। यसलाई कसरी सम्बोधन गर्ने, यो नै 21औं शताब्दीको चुनौती हो। कम्युनिजमले एउटा नयाँ कुरा अपेक्षा गरिराखेको छ। त्यो नयाँ कुरा भनेको यसलाई कसरी मानवोचित बनाउने र यो केमिस्ट्रीले छोडिराखेको जुन ग्याप हो त्यसलाई कसरी सम्बोधन गर्ने, यो हो। त्यो गर्न सक्ने गरी हामीले कुनै लेखन गर्यौँ, कुनै चिन्तन गर्यौँ, कुनै कार्यक्रम गर्यौँ, कुनै क्रान्ति गर्यौँ भने बल्ल त्यसले कुनै परिणाम ल्याउने हो। त्यो नगर्यो भने त्यो कोरा कुरा हुने हो, त्यो ठगी हुने हो र त्यो ढाँट कुरा हुने हो। त्यसकारण मैले चाहिँ जो कम्युनिस्ट आन्दोलनमा स्टडी गरेँ त्यसपछि मैले कस्तो इम्प्रेसन बनाएँ भने कहीँ यो भित्र बेइमानी त छैन, कहीँ यो भित्र कुनै कुनै यस खालका मानिसहरूको, जस्तो डाक्टर रायमाझीको बारेमा उहाँले नै भन्नुभयो, डाक्टर रायमाझीलाई उहाँले एउटा इन्ट्रेस्टिङ कुरा के लिएर आउनुभयो भने तपाईँहरूमध्ये कतिलाई त्यो सूचना पनि छ, कतिलाई पनि छैन होला, व्यवस्थापूर्वक उहाँलाई पार्टीको महासचिव बनाइएको थियो। उहाँ पोलिट ब्युरोमा नि हुनुहुन्न थियो जुन बेलामा पार्टीको कार्यवाहक महासचिव हुनुभयो, उहाँ त सिम्पल केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीभित्र केन्द्रीय कमिटीमा भएको व्यक्ति युजुअली महासचिव हुँदैन। हुन त झलनाथ पनि हुनुभएको थियो केन्द्रीय कमिटीबाट नै, उहाँ पनि महासचिव हुनुहुन्न, पोलिट ब्युरोमा हुनुहुन्न थियो, हुनुभयो पछि महासचिव। यस्तो त त्यहाँभित्र भएको त देखिन्छ। तर उहाँले चाहिँ भन्नुभएको तर्क के थियो भने उहाँ महासचिव हुनको लागि उद्धत पनि हुनुहुन्न थियो, उहाँलाई जबरजस्ती कार्यवाहक महासचिव बनाइयो, त्यसपछि प्रतिनिधिहरू निर्वाचित गरेर उहाँलाई महासचिव बनाइयो, त्यसपछि उहाँले दरबारको बाटो लिनुभयो भने किन उहाँलाई चाहिँ दरबारियाको पगरी लगाउने त्रुटि बारम्बार भयो र यसको अगुवाई पुष्पलालले गर्नुभएको थियो। यो गल्ती पुष्पलालबाट भएको हुनाले नै जीवनभर उहाँले यस बापत दण्डित हुनु पर्यो। यस कुरालाई यो किताबको मुख्य सार बनाइएको छ। र न्याय कहाँ गरिएको छ भने अन्त्यमा गएर उहाँले त्यही रायमाझीमाथि झम्टिन पुग्नु भएको छ। जस्तो आलोचना पुष्पलालको विरुद्धमा भएको छ त्यस्तै आलोचना केशरजङ रायमाझीमाथि हुन पुगेको छ। यो हिसाबले मलाई के लाग्यो भने यो किताबले सामाजिक न्याय गर्न सकेको छ। निरपेक्ष पुष्पलाल विरुद्धलाई निरपेक्ष केशरजङ रायमाझी समर्थनमा नभइकन गुण र दोषको आधारमा चिजलाई प्रस्तुत गर्नुपर्छ भन्ने स्पिरिटलाई उहाँले यसमा समात्नु भएको देखिन्छ। त्यसकारण यति राम्रो एउटा सामग्री हाम्रो लागि छोड्नु भएकोमा, यत्रो एउटा प्रयास गर्न सफल हुनुभएकोमा र यति सुन्दर सामग्री हामीलाई दिनुभएकोमा उहाँलाई म बधाई पनि दिन्छु। यसको सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर यो किताब जति सुन्दर छ, यसको पेपर जति उत्कृष्ट यसमा छ, र यसको डिजाइनिङ जति राम्रो छ, एउटा कुरा चाहिँ यसको त्रुटिको रूपमा मैले पाएँ छ्यास्यास्ती, त्यो के भने यसमा अत्यधिक प्रुफ मिस्टेक छ। यति राम्रो किताबमा यति प्रुफ मिस्टेक चाहिँ त्यो स्वीकार्य हुँदैन। अब यस्तो कसरी हुन सक्यो? इज्जत फाल्लासै भन्नुभएको छ हाम्रो खेको दाइले यहाँ। अब नेपालीको त उहाँ नै हो, उहाँले नै इज्जत फालेर यस्तो भएको हो कि शङ्का लाग्यो क्या मलाई। यदि त्यस्तो हो भने दाइप्रति मेरो ठुलो आलोचना छ। अर्को संस्करणमा चाहिँ त्यो प्रुफलाई सुधारिएको खण्डमा यो धेरै राम्रो एउटा सामग्री हामीले पाएका छौँ। मलाई धेरै गौरव भयो, एउटा नेताले यो काम गर्नुभयो। युजुअली नेताले त यो गर्ने होइन नि, नेताले त खालि भन्ने हो, भाषण गर्ने हो, गइहाल्ने, यही हो नेताले गर्ने। उहाँले चाहिँ कुछ गरेर पनि हामीलाई पथ प्रदर्शन गर्नुभएको छ। फेरि एकपल्ट बधाई दिन्छु। पट्यार लाग्दो समयको अतिरिक्त यहाँहरूले पनि मेरो सुन्ने जुन धैर्यता गर्नुभएको छ त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु र विश्राम लिन्छु। नमस्ते।